Hello guys, welcome to on my vlogs है। अगाडिको त्यो माथि डाँडा चाहिँ मनकामना हो। हामी चाहिँ मनकामना जाँदैछौँ। आज धेरै दिनपछि पानी रोकेको अवस्था छ है गाइज।
चर्को घाम लाग्छ,
यो माथि डाँडा हो, हामी त्यहाँ जाँदैछौँ।
सब घुम्ने हो नि दाइ?
घुम्ने हो नि।
उता पनि
दुईजना भाइ छ है मसँग। अब यहाँबाट चाहिँ मनकामनाको यात्रा सुरु भयो है। हामी हिँड्दैछौँ गाइज है मनकामना डाँडामा। यता विजय भाइ पनि छ। आज चाहिँ एकदम
यति थाक्छ होइन, यति थाक्छ,
उकालो छ, धेरै भयो नहिँडेको म त होइन। अनि अस्ति नैदेखि हाम्रो प्लान थियो, बिफोर वान विकदेखि नै होइन, भाइले जाउँ दाइ मनकामना भन्नु थियो। भाइ त अलरेडी नै एकचोटि गएर आइसक्यो है, एक्लै गएको अरे कि भाइ त एक्लै हिँडिदिने कि। अनि त्यसो
मान्छेहरू हिँड्न आएको जस्तो छ यार।
अनि यता भाइ पनि छ।
शनिबार।
हेलो भाइ, हाई गरिदियो मेरो च्यानललाई।
हाई।
अनि आज रैला हान्नुपर्छ है माथि गएर,
बाबा
रमाइलो।
रमाइलो गर्नुपर्छ है। अब कोरोना चाहिँ अलिकति विक नै भइसक्यो होइन, त्यही पनि मास्क चाहिँ म चाहिँ लगाइरहेको छु, भाइहरूले चाहिँ लगाएन।
मास्क निसासिन्छ, उकालो चढ्नु त्यही भएर नला हो।
निसासिन्छ है। म पनि मास्क खोल्छु। हामी कताबाट जाने, यताबाट हो?
होइन, त्यहाँबाट गाह्रो हुन्छ।
त्यही त। त्यहाँ दुईवटा बाटो छ है, तपाईँहरू अब बाइक साधनहरू छ भने यहाँबाट स्ल्याब भएको बाटोबाट जान सक्नुहुन्छ। पहिला चाहिँ म नि यो बाटो गएको थिएँ होइन, यो बाटोबाट धेरै भर्याङ छ, उकालो छ क्या, यहाँबाट माथि जानुपर्छ।
बाटो राम्रो भएको नि पहिला भन्दा।
तर बाटो राम्रो भएको कारणले गर्दाखेरि अहिले हामी स्ल्याबकै बाटो जान्छौँ, किनकि यहाँबाट धेरै उकालो पर्छ। त्यो भाइहरू चाहिँ उताबाट जान थालेको रहेछ।
बोकेर लग्यो माथि
अहिले थाक्न लाग्छ यार,
कुन मास्क बस्नु
होइन हिँड्ने हो, हिँड्नु पऱ्यो नि भाइ यार,
पसिना डेन्जर आउँछ नि दाइ।
केही छैन। तर बाइकमा जानुको मजा भन्दा चाहिँ हिँडेर जानुको मजा छुट्टै हुन्छ गाइज है, किनकि हिँडेर जानुमा छुट्टै भ्यू हेर्दै
आनन्दले भ्यू हेर्दै जानु पाउँ,
सस्ता हावा खाँदै
होइन, स्वच्छ हावा खाँदै हामी चाहिँ गइरहेको छु गाइज।
पानी परेको दुई दिनको पानी पर्दाखेरि कस्तो दामी।
बाइकमा त म यो बाटो कति गएँ कति होइन, तर हिँडेर चाहिँ फर्स्ट टाइम हो यो स्ल्याबको बाटो। बाख्राहरू पनि चरेको छ, कुनै पनि ल बाख्राहरू पनि छ, बथार्ने छ है बाख्राहरू नि।
यिनीहरूको लागि खाना टन्नै छ।
अहिले त घाँस पालुवा फेर्ने समय हो नि त यो, पानी परिरहेको छ, घाँसहरू प्रशस्त मात्रामा पाइन्छ। मेरो घरबाट चाहिँ गाइज धेरै होइन, 5 मिनटमै नजिकै छ यहाँ मनकामना तल चाहिँ। त्यहाँबाट चाहिँ अनि माथि लगभग कति लाग्छ भाइ, आधी घन्टा लाग्छ है मेबी।
लाग्छ त।
अब तपाईँहरू कति फास्ट हिँड्न सक्नुहुन्छ, नत्र 45 त लाग्छ है, 45 मिनट।
नन स्टप गयो दाइ थाक्नु भइसक्यो, दाइको भुँडी घट्ने भयो अब।
मोटा खा नि त। मेरो चाहिँ भुँडी घट्ने भयो गाइज। भाइहरू त अलरेडी दुब्लो दुब्लै छ दुईजना भाइ, म चाहिँ लास्ट मोटा छु।
दुब्लो दुब्लो छ।
मभन्दा मोटा दुब्लो त म
त्यही माथि लकडाउन
कति केजी?
52।
52 जम्मा।
धेरै दुब्लो रहेछ।
म कति होला भाइ, कति केजी होला म?
68।
74।
अब्बे थोरै अझ त्यो त भाइ।
त्यही भएर म 74 कत्तर हो तपाईँ?
हो र? कति?
74 कत्तर।
म 74 हो।
मैले के जस्तो मिलिहाल्यो।
अस्ति
10 किलो बढी दाइ।
नै 72 थियो भाइ, अहिले 74 पुग्यो होला सायद लकडाउनले।
म 64 छ दाइ।
त्यहाँ बस्ने ठाउँ पनि रहेछ है गाइस, विश्राम।
कति हुन्छ नि? ए बस्ने ठाउँबाट यहाँ छ।
त्यहाँ नि बस्ने ठाउँ छ गाइस, पछाडि देख्न सक्नुहुन्छ। जस भाइसँग मेरो फर्स्ट टाइम भनौँ न भ्लग होइन, फर्स्ट होइन सेकेन्ड भ्लग हो।
फर्स्ट क्लास।
एकचोटि चाहिँ हामीले किन के त्यहाँ गिटार बजाएको थियौँ मन्दिरमा, भाइको एउटा गीत थियो नि तिमी अनि मेरो निश्चल गीत गाएको थियो भाइले।
ए बनस, बनस।
And this is the second time guys है। Now we are heading to Manakamana temple. त्यहाँबाट हेटौँडाको दृश्यहरू पनि देख्न सक्नुहुन्छ।
मन आनन्द हुन्छ कि त्यहाँनिर, यस्तो कोही पनि नआएको यस्तो रमाइलो हुन्छ, पिस हुन्छ कि।
थाकेको अवस्था। नुहाएर आएको झन् पसिनै पसिना भयो, मास्क पनि खोलिदिनु पऱ्यो।
पसिना आउँछ नि, मेरो त लास्ट पसिना आइसक्यो, मेरो त झन् लास्ट गर्मी जान्छ। गाइस तपाईँहरूले यस्तो गर्नुभयो होला सायद होइन, गाउँघरमा हुन्छ नि पारी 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 बनाउँछ नि। बाख्राले मकै खायो। गाइस यहाँ चाहिँ बस्ने पनि रहेछ होइन, रेस्ट गर्नको लागि। एकछिन हामी 2-4 मिनट बस्छौँ हो र। वाउ, यो चाहिँ बस्ने ठाउँ हो गाइस होइन, रेस्ट गर्न सक्नुहुन्छ। देख्नुहोस् हेटौँडा बजार है, यहाँ देख्न सक्नुहुन्छ सिनेमेटिक। यो चाहिँ तलको रोड हो होइन, अघि हामी आएको बाटो। भाइ के भयो? ए ओ my God, हेर त यहाँ त पहिरो पो गएको रहेछ त, भर्खरै गएको जस्तो है, भर्खरै गएको रहेछ। यहाँ बाइकहरू पनि आएर छ। यो बाटो स्ल्याब बनेको चाहिँ तपाईँको भर्खर भर्खरै हो, I think 1.5 year भन्नाले होइन 3 इयर जति भएर, 2-3 इयर भयो। यहाँ केटाहरू आएर है, देख्न सक्नुहुन्छ। बाइकमा त म त 5 मिनटमै पुगिदिन्छु भाइ।
एकछिन रेस्ट गरेर गाइस है, एकछिन रेस्ट गरेर हामी चाहिँ फेरि जाँदैछौँ। कस्तो घाम लाग्यो झन्, चर्को घाम देख्नु भइरहेछ है तपाईँहरूले।
सानो वाटरफल चाहिँ गाइस त्यहाँ। Look at that. खानेपानी हो यो, खानेपानी पनि रहेछ है गाइस, जङ्गलबाट आएर चाहिँ त्यो।
गाइस हाम्रो दाइ पानी खान जानु भएको छ। यस्तो घाम चर्क्यो कि जङ्गलबाट आयो नि त दाइ।
कस्तो रहेछ दाइ?
त्यहाँ माथि पनि देखाउनु थाल्यो नेचुरल झर्ना। झर्ना त नेचुरल जस्तो अरे।
खै अब क्यामेराले त अब क्याच गर्न सकेन, चढ्नुपर्छ, जुम गर्नुपर्छ।
जुम गर्नुपर्छ।
तिम्रो कमजोरी हो साथी, होइन?
कसरी मेरो कमजोरी,
जुम गर्नु पऱ्यो नि तिमीले।
म गर्छु नि बिस्तारै। साथी त टाउको नै भिजाए जस्तो भयो त।
अँ भिजाएकै हो त अनि।
गाइस हामी हिँड्दैछौँ होइन, on the way heading to Manakamana temple है।
यो
अब त्यही हो, हिँड्नु पनि पर्छ।
ल साथी केही गीत गाएर सुनाउन।
मलाई त अझ के भाइ
यस्तो होइन, मान्छेलाई कि कहिले पनि डिसार्नु हुँदैन होइन।
त्यो कुरै आएको छैन।
हाल्यो भने गाइस हामी कोल्याब गरिदिन्छौँ होइन,
कल्याब खोला छ नि त, कल्याब।
कोल्याब गरिदिन्छौँ।
यहाँ हेर्नु साथी, यहाँ कति हिजो आयो होइन म आउनु बेला के कत्रो ठुलो आइरहेको थियो, यत्रो यत्रो पानी आइरहेको थियो नुहाइदिएँ कि म।
त्यो त हिजो पानी परेको थियो नि त, त्यो
गाइस तपाईँहरू चाहिँ होइन काठमाडौँ आएर यहाँ हेटौँडा उपमहानगरपालिकाले व्यवस्था गरेको छ होइन, टक्क चिल गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ होइन, एकछिन आनन्द लिन सक्नुहुन्छ 2-4 मिनट होइन।
द्वारा व्यवस्था गरेको स्थापना। डेटिङ गर्नु बस्नु पाइन्छ,
तिमी एकछिन त्यत्तिकै बस्नु साथी।
हुन्छ।
भाइले अलिकति क्यामेरा हल्ला हल्ला धेरै नहल्लाउ होइन, स्टेबलाइजर छैन।
के बाटो हो यो? हामी आएको बाटो आइसक्यो होइन, आउँदैछ हामी त्यो ठाउँ। सिधै भयो जस्तो लाग्ने कि डर लाग्ने कि आफ्नो त गएर नै भिरालो झर्ना पानीको उयो के भन्छ।
देख्न सक्नुहुन्छ है, यहाँबाट भ्यू चाहिँ बब्बाल। हामी चाहिँ लगभग आधी बाटो चाहिँ आइसकेको छौँ है। अनि ठ्याक्कै हेटौँडा तपाईँले देख्न सक्नुहुन्छ।
हेटौँडा बजार है गाइज। ऊ त सिमेन्ट फ्याक्ट्रीहरू पनि छ। शिवम हो कि के हो त्यो? रिद्धि सिद्धि है, रिद्धि सिद्धि पो रहेछ। सिधो शिवम त यहाँबाट देख्दैन नि।
उता उता ए हेटौँडा सिमेन्ट यता त्यो
टौडा सिमेन्ट।
अटोहरू पनि आउँछ है गाइज यहाँ, अटो देख्न सक्नुहुन्छ, कार।
लास्ट आएको
यहाँ माथि पनि ठुलो गाउँ छ नि भाइ।
गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। बिरानो भो, बिरानो भएरै गयो, माया बिरानो भो, बिरानो भएरै गयो। अब झुटो नभनेर माया साँच्चैकै हो, अब झुटो नभनेर माया साँच्चैकै हो। गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा।
गाइज हामी चाहिँ यहाँ रेस्ट गऱ्यो है, अलि 10-15 मिनट्स चाहिँ हामी रेस्ट गऱ्यो, अनि गीत पनि गायो है, रमाइलो गऱ्यो होइन। त्यही त हो नि, प्रकृतिको एउटा भनौँ न ठ्याक्क एउटा जुन हुन्छ नि चिसो हावा खाँदै होइन, पसिना छ, भिजिरहेको छ शरीर, अनि ठ्याक्क लगाएर गीत सित गाएँ, रमाइलो हुँदैछ गाइज। अब फेरि हामी गन्तव्यतर्फ लाग्छौँ है, अझै माथि छ, त्यहाँ पनि पुग्नु छ, त्यहाँ पुगेपछि तपाईँहरूलाई अझै देखाउँछु। सो स्टे ट्युन गाइज। हिँड्दैछु गाइज हामी। अनि अघि जुन तपाईँहरूलाई देखाएको थियो होइन, भर्याङबाट हिँड्ने बाटो चाहिँ यहाँ आएर जोडिन्छ, यहाँबाट माथि जान सक्नुहुन्छ।
तल बाटो छ। उयो यहाँबाट तल जाने कताबाट हो? कताबाट? चर्को घाम लागेको अवस्था गाइज। भ्यूहरू देखिरहेको छ त्यहाँ पनि, माथिबाट झन् बबाल भ्यू देखिन्छ गाइज। जताततै जे बस्ने ठाउँ चाहिँ सुविधा बनाइदिएको रहेछ। लास्ट बसेर हाम्रो नेपाल सरकारले होइन देश विकास गर्छ, बाटो निर्माणहरू गर्छ, पुलहरू बनाउँछ, बट त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्दैन। खोल्साहरू भयो होइन, साइड साइडको नालाहरू भयो, त्यसलाई राम्ररी व्यवस्थापन नगरिकन बाटो बनाइदिन्छ क्या। यहाँनिर पहिरो गएको छ गाइज। अनि खोल्साहरूले गर्दाखेरि यतातिर पानी आउँछ, पुरै रोडभरि हिलो हिलो हुन्छ। गाह्रो छ, गाह्रो छ। केपी सरकार, केपी बा, हामीलाई पनि यस्तै रोड चाहियो। होइन त गाइज। अब मन्दिर आइसकेको छ गाइज, उता माथि छ, यहाँ माथि हामी हिँड्दैछौँ।
फाइनली गाइज हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ। अब यहाँबाट जस्ट त्यही 100 मिटर जति टाढा छ। थाकेको छ है, पसिनै पसिना छ, घाम पनि लागिरहेको छ, गर्मी छ।
हामी चाहिँ रेस्ट गर्दै आएको छौँ। यताबाट पनि हो, हामी चाहिँ यताबाट जान्छौँ।
मन्दिर आइसकेको छ गाइस। फाइनली हामी डेस्टिनेसनमा आइसकेको छौँ है। लास्ट पसिना आयो। ए अँ, आलु चप खाएको थिएँ कहाँ उयो होइन, म त नआएको 2 वर्ष समथिङ भयो नआएको यहाँ। लास्ट गर्मी छ हौ गाइस, हिँडेर आउनलाई त तनाव छ।
हेलो साथीहरू होइन, जिन्दगीमा कहिले पनि यस्तो भुल्दै नगर है।
हामी त हिँडेर आयो, केटी मान्छेहरू त झन् उकालोमा हिँड्नै सक्दैन है, मलाई बोक्नु भन्छ होला अभियसली होइन त।
हिँड्नै सक्दैन।
त्यही माथि अलिकति नखरा देखाउँछ केटी मान्छेहरू चाहिँ। आयो कसलाई पढ्नु भयो, फ्याक्ट कुरा हो क्या, म्याक्सिमम् मान्छे नहोला तर। यहाँनिर मन्दिर आएको अवस्था।
बन्द गरे जस्तो लाग्दा हो, अगाडिबाट जाने हो, नागेर जाने
यहाँ चाहिँ गेट नयाँ बनाऊ,
नयाँ बनाउँछ यो चाहिँ अब पक्कै पनि होइन टिकट काउन्टर ल लागेको मन्दिर थियो ल
टिकट काउन्टर नि बनाउन थाल्छ।
मन्दिरमा टिकट सिस्टम हुँदैन साथी, मन्दिरमा टिकट सिस्टम हुँदैन, हुँदैन कसरी बनाइदिनु देखाएको सिक्युरिटी गार्ड।
बन्द हो भाइ। गाइस यहाँ अहिले चाहिँ बन्द रहेछ, I think कोरोनाले गर्दा हुनसक्छ। हामी चाहिँ यहाँबाट हाम फालेर आउँदैछौँ गाइस। त्यसो मनोकामना टेम्पल शीतलमा बस्नु पऱ्यो।
फाइनली गाइज हामी चाहिँ होइन 1 घन्टा अलि बेसी लाग्यो होला। हामी चाहिँ अहिले भर्खर मनोकामनामा आइपुगिसकेको छौँ। पुरै ढाडभरि पसिनै पसिना छ गाइज है। अब घाम पनि लाग्यो। सो हामी चाहिँ अब एकछिन रेस्ट गर्छौँ। यहाँ भाइहरू पनि छ। थाक्यो है भाइ?
थाकेँ नि लो, घाममा हिँडेको झन्।
लास्ट रुमाल पनि छ्याप्पै भइसक्यो गाइज होइन। पुरा मेरो त पछाडि पुरै खोलाइ जस्तो भइसक्यो,
दाइ एउटा देखाउनु नि, आउनु त, एउटा आउनु नि हो।
पुरै स्ट्याचुहरू छ। ल गाइज गिटारको ब्यागमा यस्तो किरा, यो के किरा भन्छ यसलाई? खजुरो जस्तै टाइपको छ है, खजुरो त होइन। यस्तो किराहरू चाहिँ यहाँ पानी परे बेलामा भेट्न सकिन्छ, डेन्जर छ है।
अँ कस्तो डेन्जर।
गाइज हामी चाहिँ यहाँ अब रेस्ट गरिरहेको छौँ होइन। अब गीत पनि गाउँछौँ, जतिसुकै गर्मी होस् होइन, हामी चाहिँ अब गानासाना गाउँछौँ, रेस्ट गर्छौँ। ल
म चाहिँ एकपल्ट
तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्। गाइस अहिले चाहिँ हामी यहाँ चटपटे खानलाई बसिरहेको छौँ है, वेटिङ फर चटपटे होइन। अनि यहाँ भाइले पानी पुरा अड्काइरहेको छ होइन, पानी चिसो छ, बोतल टेढोमेढो भएछ होइन।
पानी अड्किन।
अनि अब चटपटे खाइन्छ, गीत सित गाइन्छ, एकछिन बसिन्छ, रमाइलो गरिन्छ अनि फर्किन्छ है। चटपटे खाइरहेछ हामी चाहिँ भाइहरूसँग।
असाध्यै मिठो लागेको छ दाइ, अझै बनाउनु मलाई त।
यो नानी छ, नानीको नाम के हो अरे? समीक्षा घलान तामाङ हो तिमी नि?
तामाङ हो।
नाच्नु होला।
होइन होला, होइन होला,
तिमीलाई गिटार बजाएको मनपर्छ हो?
होला।
त्यही भएर अघि हेरेर बसेको है।
सुन्नु चाहिँ कस्तो मजाले सुन्नु फेरि।
किन गिटार बजाउनु मन लागिरहेको छ है? मलाई थाहा छ,
चटपटे खाँदैछौँ है गाइज हामी चाहिँ।
मलाई थाहा छ।
बाँसुरी।
सानोको नामहरू के हो?
मेरो नाम रोजी गलान।
यताको
यताको उसलाई सोध्ने उसलाई।
तिम्रो नाम के हो?
एन्टराना।
एन्थराना। तिम्रो नाम?
रोजिना गलान।
रोजिना कलाम। यता नानीलाई सोधिसकेँ है।
अनि गिटार बजाएको हेर्न मन परे? गिटार बजाएको हेर्न मन परेछ? गीत गाउने हो? जुन त लाग्यो ताराले हान्दिउ न। जुन त लाग्यो ताराले फुलको आँखामा, फुलै संसार, काँडाको आँखामा काँडै संसार। जुन त लाग्यो ताराले गाउनु। गाइज यहाँ त ऐना पनि रहेछ है, यसो हेर्न मिल्दो रहेछ है। उहाँहरूले सुविधा गरिदिनु भएको रहेछ होइन, यहाँ खाजा खान आउने मान्छेहरूलाई चाहिँ होइन, यसो गाडीबाट थाकेर आउन सक्दो रहेछ, त्यही भएर यहाँ पनि लाज लाग्यो है गाइज मलाई चाहिँ। रमाइलो भइरहेछ गाइज है, चटपटी खाँदैछु, अझै मिठो बनाउनु हुँदैछ उहाँहरूले होइन। एक प्लेट खाइसक्यो, अब एक प्लेट बाँकी छ।
बस फाइनली हामीले चाहिँ खाजा चाहिँ खाइसक्यो है। खाजा चाहिँ खायो, चटपटीहरू खाएँ अनि एकछिन बसेँ, रमाइलो गऱ्यो। अब हामी फर्केको अवस्था।
नानीहरूले एकछिन रमाइलो गरायो है।
भुराहरू पनि कति है रमाइलो क्या, गिटार बजाएर बसिरहेको थियो, भुराहरू थियो, चारजना जति भुराहरू थियो, सानो सानो भुराहरू।
जुन बेला बजाउनु थाल्यो त्यो बेला जुन बेला बजाउनु थाल्यो टुक्रुक्क आइदिने के।
जे होस्
खाजा खाने बेला फेरि टाढा
हामी पनि त अब सानोमा, हामी पनि सानो हुँदाखेरि चाहिँ अब त्यही त हो नि होइन, जता रमाइलो लाग्यो त्यस्तो त्यही त हो नि,
खाजा खाने बेलामा चाहिँ टाढा गइदिने, गिटार बजाउने बेला नजिक आइदिने।
त्यही त नि।
सफा मन हुने यही बेला हो। पछि त
अब फर्किन्छ। अघि हामी चाहिँ गाइज जुन त्यो स्ल्याबको बाटो आएको थियो होइन, गाडी जाने बाटो, अब चाहिँ हामी भर्याङको बाटो जान्छौँ। फर्किने बेलामा चाहिँ अर्कै बाटो तपाईँहरूलाई देखाउँछु है, किनकि एउटै बाटो किन गइरहनु भनेर। भर्याङमा चाहिँ उकालो चढ्नलाई गाह्रो हुन्छ, त्यही भएर अब ओह्रालोमा त खासै गाह्रो हुँदैन नि त। त्यही भएर अब चाहिँ हामी भर्याङको बाटो जान्छौँ गाइज।
त्यो एउटा फिल्ममा क्या मेरो photo खिच्नु।
Stay tune गाइज. यहाँबाट चाहिँ चाँडा बाटो छैन, अघि हामी चाहिँ उयो तलको बाटो आएको हो, अब चाहिँ हामी यहाँ भर्याङको बाटो जाँदैछौँ। एन्टी लाइट नै पऱ्यो है। अनि मन्दिर चाहिँ यता मासतिर हो, अघि हामी गएको, यताबाट अझ तल गयौँ। माछा पोखरी है, माछा होइन लेउ पोखरी हो।
के गरे नि यस्तो
अन्त बिचमा के बनाउँछ र?
भूपू सैनिक हाइजेनिक हाइट होटेल है, यहाँ धरी यो होटल रहेछ है, मकवानपुरको रहेछ।
यहाँ त होइन, यो जो सैनिकहरू यताउति हुन्छ नि त, त्यस्तो मान्छेहरूलाई चाहिँ बहुत डिस्काउन्ट दिने
हो र हिँड्दैछु गाइज भर्याङको बाटो है, अलिकति होस पुऱ्याएर हिँड्नुपर्छ। यहाँबाट भ्यूहरू पनि दामी देख्नु। Look at the view guys है, हेटौँडा बजार। गाइज हामी हिँड्दैछौँ है, हिँड्दै गरेको अवस्था। ओह्रालोमा चाहिँ खास हिँड्दै गर्दै जाँदा अघिको रोड जोडेको अवस्था, बाटो चाहिँ धराबै छ गाइज। अघि माथि बाटो चाहिँ यहाँ हिँड्दै गरेको अवस्था। यताबाट तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज है, मनोकामना हेटौँडाको मनोकामना टेम्पल खासै टाढा त छैन। बजारबाट तपाईँ बाइकमा यदि हेटौँडा मेन बजारबाटै तपाईँ बुद्ध चोकबाटै जानुभए पनि आधी घन्टा पनि लाग्दैन तपाईँलाई बाइकमा।
किरा
किरा, यो किरा चाहिँ गाइज कति पाउँछ यो अरमुठे होइन,
भने
प्रायः डराउँछ यो देखेर मान्छेहरू। कसैले चाहिँ यसलाई खजुरो पनि भन्छन्।
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो? सिसा त होइन यो दिल मेरो, किन यसलाई टुक्राइदियो? रोड जोडिसकेको छ है। अब हामी यताबाट जान्छौँ, यो साइडबाट।
मान्छेहरू मर्निङ वाक
मर्निङ होइन, इभिनिङ वाक क्या भन्नु अहिले फेरि मर्निङ वाकलाई इभिनिङ, के अरे इभिनिङलाई मर्निङ भन्दो रहेछ। मान्छेको जिब्रो हो नि त गाइज होइन, कहिले काहीँ लडबडिहाल्छन्, हार नभएको जिब्रो बल बल हुन्छन् होइन त गाइज।
हो नि।
अनि कस्तो भयो भाइ आजको हाम्रो मनकामना यात्रा?
यात्रा
बाबा बाबाले भन्नु,
रमाइलो ठिकै भयो नि होइन।
रमाइलो भयो, गर्मी भयो। मैले त धेरै पछि पसिना धेरै बगाएँ गाइज।
जानु अघि घाम लाग्दैन जस्तो लागेको थियो, तर जाँदाखेरि बाटोमा घाम लागेको।
घाम लाग्दाखेरि चाहिँ लास्ट भइरहेको थियो गाइज।
अरूभन्दा नि माथि पुग्दा चाहिँ रमाइलो लाग्यो।
माथि रमाइलो भयो।
तपाईँहरू पनि आउनुहोस् है, तपाईँहरू पनि आउनुहोस्, घाममा हिँड्नुहोस् है, हामी जसरी
तर आफ्नो
सही हो, सही हो, हिँड्नुपर्छ घाममा, किनकि गाइज होइन जति हिँड्यो जति पसिना बगायो हेल्थको लागि त्यति राम्रो हो।
एक्सपिरियन्स गर्नु।
अब हामी चाहिँ अहिले लकडाउन छ नि त, लकडाउनले गर्दाखेरि चाहिँ अब सबजना बसेको छ, खाएको छ, मोटाएको छ होइन। त्यो एउटा भनेको एउटा अनहेल्दी हो क्या होइन।
होइन दाइ, म मोटा छैन, म मोटा छैन।
तिमी त हिँडिरहन्छौ होला नि त भाइ, हामी त अब हिँडेको छैन। जो जति वक गरेर हुन्छ होइन ऊ चाहिँ एकदम हेल्दी हुन्छ क्या।
भोलिदेखि म पनि घरमा बस्नु
जिम जानै पर्छ भन्ने छैन क्या, धेरै हिँड्यो होइन, उफ्रियो होइन, एक्सर्साइजहरू गऱ्यो, घरमै गर्न पनि सकिन्छ कि, जिम मात्रै गएर घट्ने भन्ने हुँदैन।
हजुर।
हिँड्दैछौँ गाइस हामी है, हिँड्दा हिँड्दा खुट्टा पनि लास्ट दुखिसक्यो। उकालो हिँड्न नि गाह्रो, ओह्रालो हिँड्न नि गाह्रो, अप्ठ्यारो होइन। गाह्रो छ जिन्दगी, गाह्रो जिउनलाई। जिन्दगीको कुरा हिँड्नु छ भन्छ नि मलाई, हिँड्नु छ।
सबैलाई मिल्छ के?
म चाहिँ जस्तो छु होइन, जहाँ छु होइन, मलाई हिँड्नु छ कि, यस मलाई हिँड्नु छ गाइस। फेरि होला होइन।
गाइस पुल चाहिँ त्यहाँनिर अब आइसक्यो होइन, हामी अब रोडमा जोडिन थालिसक्यो, अब हामी एकैछिनमा पुग्छौँ। अब
ल पुल आइपुगेँ।
अनि गाइज हामी चाहिँ होइन तपाईँको त्यहाँबाट रोडको बाटो हिँडेको थियो नि, यो पुलको बाटो है, बल्ल रोड जोडियो, अब उकालो छैन।
अघि हिँडेको बाटो
अघि चाहिँ हामी यहाँबाट माथि गएको थियौँ भने अहिले चाहिँ
यताबाट पनि दामी रहेछ नि।
यहाँबाट पनि दामी भ्यू देखिरहेको थियो, त्यही भइरहेको थियो। गाइज देख्न सक्नुहुन्छ है। गाइज अब हामी चाहिँ फाइनली तलतिर आइसक्यो, अब घर पनि नजिकै छ यहाँबाट होइन। अनि मलाई आज चाहिँ के रियलाइज भयो भने अब घरमा बस्दा बस्दा त्यो नहिँड्ने बानी भएर होला होइन, खुट्टा चाहिँ लक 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 कामिरहेको थियो कि एकदम। किनकि यो फ्याक्ट कुरा हो, किनकि हामी चाहिँ अल्छी गर्छौँ हिँड्नलाई होइन। मान्छेहरू बाइकमा हिँड्छ होइन, बाइकमा हिँडेपछि पेट लाग्छ हो कि होइन, पेट लाग्छ, हिँड्न मन लाग्दैन। अनि बरु बिहान बेलुका चाहिँ मर्निङ वक इभिनिङ वक चाहिँ गर्नु आफ्नो लागि पनि हेल्दी हो होइन, अनि मोटोपनबाट पनि बच्छ। त मलाई आज के रियलाइज भयो भने चाहिँ हिँड्नु पर्दो रहेछ है। लास्ट चाहिँ अब गाह्रो भइरहेको छ, खुट्टा दुख्छ होला सायद आज। सो आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु, किनकि अब फाइनली भ्लग धेरै लामो चाहिँ राख्नु हुँदैन। अब यहाँ बाहिर पनि छ होला, बाहिर के भन्छौ आज कस्तो भयो?
आज रमाइलो भयो,
रमाइलो लाग्यो।
रमाइलो भयो होइन।
कोरोनाको बेला छ।
त्यही हो, अब तपाईँहरू पनि स्टे सेफ होइन, स्टे हेल्दी होइन, आफ्नो ठाउँमा जुन ठाउँमा हुनुहुन्छ राम्रोसँग बस्नुहोस् तपाईँहरू पनि।
हिँड्यो हिँड्यो
अब सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु गाइज।
यो।
सो सबै भ्युवर्सहरूलाई चाहिँ stay safe, stay healthy, good bye.